त्यसकारण परमेश्वरले आज उहाँको मण्डली स्थापना गर्नुभएको छ। उहाँको मण्डली स्थापना गर्नुभएको कारण परमेश्वर स्थापित परमेश्वरले ती नरकका ढोकाहरू विजय हुन दिनुहुने छैन। आमेन। परमेश्वरले स्थापित गर्नुभएको मण्डली। आज मण्डलीको ढोका लाउने, मण्डलीको चाबी लाउने, मण्डलीको सेवा सङ्गति गर्न नदिने थुप्रै आज त्यो भवन ढोका लाग्छ, तर तपाईँ र मेरो हृदय कहिले पनि लाग्दैन, किनभने जीवित परमेश्वर कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ। आमेन। तिनीहरूलाई फेरि पनि शान्ति भनेर के गर्नुभयो थोमालाई? ए थोमा, लु आऊ, लु मेरो हात र मेरो कोखाहरू हेर, मेरो हातहरू हेर। चेलाहरूलाई भन्नुभएको थियो नि, मेरो हातहरू हेर त, म प्रेत होइन भनेर उहाँले भन्नुभयो चेलाहरूलाई। अनि यो थोमालाई के भन्नुभयो? लु अब तिम्रो औँला चाहिँ मेरो के अरे औँलाको डोमहरूमा राख, मेरो कोखामा छाम, हेर मलाई, होइन हेर, त्यो सबै डोमहरू हेर, किनभने साँच्चै म जीवित भएर उठेको छु भनेर उहाँले त्यति बेला अनि थोमालाई भन्नुभयो। अनि त्यस पछाडि थोमा चाहिँ गएर साँच्चै उसले के गर्यो? छाम्यो, होइन? अब जिजस फिल्म त्यो प्यासन अफ the क्राइस्टमा हेर्नुहोस् त, थोमाले गएर छाम्यो, कोखामा पनि हेऱ्यो, खुट्टामा पनि हेऱ्यो, हातमा पनि हेऱ्यो, साँच्चै उहाँ जीवित भई उठ्नुभएको रहेछ भनिसकेपछि त्यस पछाडि उसले के भनेको छ? मेरो प्रभु र मेरो परमेश्वर भनेर त्यति बेला नै उनले के अरे स्वीकार गरे, घोषणा गरे। त्यसपछि अझै ए अन्तनी म तिम्रो प्रभु भन्नु भएन, ए थोमा तिमी त मलाई छामेर चाखेर हेरेर विश्वास गर्यौ, तर ती व्यक्तिहरू जसले मलाई नदेखिकन पनि विश्वास गर्छन् तिनीहरू चाहिँ धन्यका हुन्। आमेन। आज तपाईँ र म चाहिँ धन्यका हो, किनभने हामी जीवित परमेश्वरलाई शरीरमा देखेको छैन, तर हामी धर्मशास्त्रको वचन पढेर कसैले हामीलाई सत्यको सुसमाचार सुनाउँदा त्यो सुसमाचारमा विश्वास गरेर पवित्र आत्मालाई हाम्रो हृदयमा निम्त्यायौँ। पवित्र आत्मा हामीसँग आउनुभयो अनि उहाँको धर्मशास्त्रको वचन हामीले बुझेको कारणले गर्दा ख्रीष्ट येशू जीवित हुनुहुन्छ भनेर विश्वास गरेका छौँ। अनि तपाईँ र म चाहिँ परमेश्वर येशू ख्रीष्टको निम्ति धन्यका हौँ। आमेन। तपाईँ र हामी चाहिँ धन्यका हौँ, किनभने हामीले ख्रीष्ट येशूलाई शरीरमा देखेका छैनौँ, तर हामी आत्मामा देखेर उहाँलाई हामी विश्वास गरेका छौँ। आमेन। तपाईँले के महसुस गर्नु भएको छ? मैले प्रार्थनामा धेरैचोटि प्रभुको ज्योति देखेको छु, प्रभु मसँग बोल्नु भएको छ, प्रभुको आवाज मैले सुनेको छु, परमेश्वरको उपस्थितिलाई मैले महसुस गरेको छु। प्रियहरू, जब हामी प्रभुको चरणमा पर्छौँ, जब हामी प्रभुको वचन पढ्छौँ, जब हामी प्रभुको स्तुति प्रशंसा गर्छौँ, जब हामी एउटा कुनामा बसेर प्रार्थना गर्छौँ, परमेश्वरको आत्माले हामीलाई अभिप्रेत गरेर उहाँको सत्यताको धार्मिकताको घोषणा गर्ने तुल्याउनुहुन्छ। आमेन। त्यसकारण आज हामी ख्रीष्ट येशूलाई नदेखे तापनि, शरीरमा नदेखे तापनि हृदयमा विश्वास गरेर जब तपाईँ र म जिउँछौँ भने तपाईँ र मलाई चाहिँ ख्रीष्टको आगमनसम्म स्थिर रहने विश्वास तुल्याउनुहुन्छ, धन्यको बनाउनु भएको छ। आमेन। हामी चाहिँ धन्यका भएकाहरू हौँ। थोमालाई प्रभुले त्यो भन्नुभयो, तिमी त मलाई छामेर हेरेर विश्वास गरेर मात्रै मेरो प्रभु भनेका छौ, तर जसले नदेखिकन विश्वास गर्छन् तिनीहरू चाहिँ धन्यका हुन्। आज हामीले प्रभु येशूलाई शरीरमा त देखेनौँ, तर हामी आत्मामा प्रभुलाई देखेका छौँ अनि हामी धन्यका भएका छौँ। आमेन। अब त्यसपछि अब अन्तिम यूहन्ना 21 को बुझ्नको लागि बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भन्ने चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेट्टाउनेछौ। तब तिनीहरूले जाल हाने, माछाको थुप्रोले गर्दा तिनीहरूको जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुँदो रहेछ, उहाँ प्रभु हुँदो रहेछ भनेर सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। तर चेलाहरू डुङ्गामा बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा गए, तर प्राय 100 मिटर जति थिए। जब तिनीहरू किनारमा उत्रे, तब तिनीहरूले कोइलाको भुरोमा माछा राखेको र रोटी देखे। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई भर्खरै पक्रेको माछा केही ल्याऊ। अनि त्यस पछाडि उहाँले त्यो खाएर देखाउनु भएको छ। अनि त्यस पछाडि अब तपाईँ हामी अब चेला चाहिँ फेरि 7जना कहाँ देखा पर्नुभयो। उनीहरू रातभरि माछा मारेका थिए अनि माछा पाएका थिएनन्।
अनि तिनीहरू निराश भएका थिए। अनि प्रभु येशू ख्रीष्ट त्यहाँ देखा परेर उनीहरूलाई के गराउनु भएछ, अब दाहिनेपट्टि हान भनेपछि उनीहरू रातभरि पक्रेका छौँ प्रभु, हामीले पाएका छैनौँ भन्दाखेरि अनि उहाँले परमेश्वरको वचनलाई होइन, येशूको वचनलाई स्वीकार गरेर हाने। अनि त्यहाँ चाहिँ धेरै माछाहरू पक्रे होइन। हाम्रो नानीहरूले बालसङ्गतिको गीत छ नि, 153 ठुला ठुला माछा, 153 ठुला ठुला माछा घोर समुद्रमा भनेर होइन। त्यो गीत त के हो त भने यहीँबाट निकालेको हो। अनि उनीहरूले धेरै माछा पक्रे कि जालै तान्न नसक्ने। अनि प्रभु येशू ख्रीष्टले के गर्नुभयो त भन्दा त्यो चेलाहरूलाई धर्मशास्त्र खोलिदिने, त्यस पछाडि उनीहरूलाई वचनको प्रकाश दिने, अनि उनीहरूलाई सुसमाचार सुनाऊ भनेर आज्ञा दिने, शक्ति दिने काम मात्रै गर्नु भएन। उहाँले उदेकको अचम्मको काम, आश्चर्यपूर्ण काम पनि गरेर देखाउनु भयो। आमेन। आश्चर्य काम गरेर देखाउनु भयो। रातभरि माछा मार्दा उनीहरूले माछा पाएका थिएनन्। तब येशू आएर दाहिनेपट्टि हान भनेर भन्दाखेरि उनीहरूले त्यो माछा पक्रे। अनि त्यो जब माछा पक्रे साँच्चै उहाँ प्रभु हुनुहुन्छ भनेर अनि विश्वास गरेको कुराहरू छ। भने पत्रुस होइन, छिट्टै निर्णय गर्ने व्यक्ति, ओ प्रभु तपाईँ मर्ने हुँदैन हुँदैन, तपाईँ मर्नु हुँदैन भन्ने व्यक्ति, प्रभुले त्यति बेला भन्छ, ए पत्रुस आज राति तिनचोटि तिमीले मलाई इन्कार गर्नेछौ भाले बास्नुभन्दा अगाडि। हो र प्रभु? होइन होइन। तर उनले त्यसै गरे। जब येशू ख्रीष्टलाई समातेर लिएर गयो अनि उनी भागे, सबै चेलाहरू भागे, उनी डराउँदै डराउँदै हेर्दै हेर्दै हिँडिरहेको थिए। अनि प्रभु येशू ख्रीष्टले ओ यिनीहरू पनि रहेछ नि भन्दा होइन होइन म होइन, ओ म त येशूलाई चिन्दै चिन्दिनँ भन्ने व्यक्तिलाई फेरि पत्रुसलाई प्रभुले के गर्नुभयो, स्थापित गर्नुभयो। ए पत्रुस, तपाईँले यो 21देखि 15देखि तल पढ्नुहोस् त, तिमी मलाई प्रेम गर्छौ? गर्छु। ए पत्रुस, तिमी मलाई, यसकारण म ख्रीष्टमा स्थापित मण्डली हो, नरकको ढोका म माथि विजय हुने छैन। हेर्नुहोस् है, तपाईँ हामीले यो कुरा घोषणा गर्नुपर्छ। त्यही येशू ख्रीष्ट चाहिँ म बौरी उठेँ, यसो गरेँ उसो गरेँ मात्रै होइन, उहाँले अचम्मको काम पनि गरेर देखाउनु भएको छ। अब अन्तिममा पहिलो कोरिन्थी 15 अध्यायको 3 देखि 8 अब एकचोटि हामी पढौँ। अनि यसमा पढ्दाखेरि तपाईँले पहिलो कोरिन्थी 15 अध्याय कसरी पढिदिनुहोस् त, 3 देखि 8, 40 पढ्दा, भजन सङ्ग्रह 16 8देखि 10 पढ्दाखेरि पनि हामी थाहा पाउन सक्छौँ। त्यसपछि पावलले पनि के भन्यो भन्दाखेरि उहाँ चाहिँ उनले चाहिँ अझै मुख्य विषयको रूपमा लिए पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, हाम्रो निम्ति गाडिनुभयो, धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अनि उहाँ केफास कहाँ, अनि त्यसपछि 12जना कहाँ, त्यसपछि एकै समयमा 500 भन्दा बढी मानिसहरू कहाँ, त्यस पछाडि असमयमा देखा परेको म कहाँ पनि प्रभु येशू ख्रीष्ट देखा पर्नुभयो। तपाईँ हामीले प्रेरित 9 अध्यायको 2देखि 6 पढ्दै जाँदाखेरि अनि पावल चाहिँ यस्तो व्यक्ति थिए, उनी चाहिँ क्रिस्चियनहरूलाई सताउने, क्रिस्चियनहरूलाई दुःख दिने, मार्ने भनेर सरकारबाट पुर्जी पाएर उनी जाँदाखेरि दमस्कसको बाटोमा परमेश्वरले आफ्नो उपस्थिति त्यहाँ दिनुभयो। अनि परमेश्वरलाई जब उनले भेटे अनि त्यस पछाडि उनले चाहिँ होइन जहाँ जहाँ गए प्रभुको सुसमाचार सुनाए, जहाँ जहाँ गए परमेश्वरको वेदी बनाए, अनि असमयमा देखा परे जस्तो मसँग पनि उहाँ देखा पर्नुभयो भनेर उनले घोषणा गरेका छन्। त्यसकारण तपाईँ हामीले भजन सङ्ग्रह 16 8देखि पढ्दाखेरि उहाँलाई मृत्यु चिहानले होइन उहाँलाई रोक्न सकेन भन्ने कुराहरू छ। अनि मत्ती 12:40 योनाको चिन्ह झैँ योना चाहिँ 3 दिन माछाको पेटमा बसे जस्तै अनि मानिसको पुत्र पनि 3 दिन अनि पृथ्वीको गर्भमा बसेर उहाँ जीवित भई उठ्नुहुन्छ भन्ने कुराहरू छ। प्रेरित 2 अध्यायको 24देखि 32 पनि उहाँ साँच्चै नै पुनः जीवित हुनुभएको परमेश्वर हुनुहुन्छ भनेर घोषणा गरिएको छ। त्यसकारण पावलको पत्रहरूमा, भजन सङ्ग्रहका पत्रहरूमा पनि हामीले के देख्छौँ त भन्दाखेरि उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। जीवित भई उठेर उहाँ मानिसहरूसँग देखा पर्नुभएको छ, मानिसहरूसँग खानुभएको छ, मानिसहरूसँगै उहाँले उठेको काम गर्नुभएको छ। त्यसकारण हाम्रो परमेश्वर येशू ख्रीष्टमा जब तपाईँ र मैले विश्वास गरेका छौँ, हाम्रो विश्वास चाहिँ के छैन, व्यर्थ छैन। हाम्रो विश्वास चाहिँ अधुरो छैन। यदि ख्रीष्ट मरेर पनि त्यत्तिकै देखा मात्रै परेको भए सायद आज हामीले धेरै आर्कियोलोजिस्टहरूले यति यति धेरै खोजिरहेको छ पुरातत्व विज्ञानहरूले, यति धेरै खोजिरहेको छ उहाँको मृत्यु, उहाँको बौरी उठाइ, उहाँको चिहान पनि अहिलेसम्म होइन खोजिरहेर एकदमै केही हो कि, केही पत्ता लाग्छ कि, केही अवशेष पत्ता लाग्छ कि भनेको छ। तर अहिलेसम्म पनि तपाईँ इजरायल जानुभयो भने उहाँको चिहान जस्ताको तस्तै छ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले प्रभु येशू ख्रीष्टको यो जीवितताको घटनालाई मानिसले छिपाउन खोजेको छ, लुकाउन खोजेको छ, तर यो लुक्नेवाला छैन। किनभने तपाईँ हामीलाई प्रभुले के गर्नुभएको छ? जीवितता घोषणा गर्ने योग्यको ठहराउनु मात्रै भएको छैन, जीविततामा उहाँले आफ्नो काम संसारमा गरिरहनु भएको छ। आमेन। प्रभुको सुसमाचार मानिसले रोक्न खोज्छ, छेक्न खोज्छ, तर झन् के हुन्छ, त्यसलाई जलाए पनि त्यसका खरानीहरू उडेर झन् धेरै हुन्छ, त्यसलाई च्याते पनि त्यसका पानाहरू उडेर गएर झन् धेरै हुन्छ। त्यसकारण उहाँ चाहिँ साँच्चै जीवित हुनुहुन्छ। आमेन। जीवित हुनुहुन्छ, जीवित हुनुहुन्छ। आज पनि तपाईँ मेरो हृदयमा जीवित हुनुहुन्छ। आमेन। आज प्रभुको वचनमा हामी सबैलाई आशिष होस् होइन, यो कुरा हामी थाहा पाऊँ। उहाँ मरियम मग्दलीको देखा पर्नुभयो, चेलाहरूका देखा पर्नुभयो, चेलाहरूसँग 3 चोटिसम्म देखा पर्नुभयो, 2 जनाको बिचमा, 7 जनाको बिचमा, 11 जनाको बिचमा उहाँ देखा पर्नुभयो, 1 जनाको बिचमा उहाँ देखा पर्नुभयो, पावल कहाँ उहाँ देखा पर्नुभयो। अनि मैले भने नि, तपाईँले जब आफ्नो हृदयले प्रभुलाई खोज्नुहुन्छ, तपाईँ कहाँ पनि देखा पर्नुहुन्छ। आमेन।